Hello everyone, welcome to my new vlog. आज चाहिँ म भर्खर उठेर रेडी भएर कम्पनीको लागि निस्किँदैछु। आज चाहिँ 27 नोभेम्बर। हजुरले मेरो ब्याकग्राउन्डबाट पनि थाहा पाउनु भयो होला। आज चाहिँ यहाँ रातिदेखि एकदमै धेरै हिउँ परिरहेको थियो। अहिले चाहिँ हिउँ पर्न रोकिसक्यो, तर अघिसम्म चाहिँ एकदमै ठुलो परिरहेको थियो। ठ्याक्कै म रेडी भएर तल झरेको, हिउँ चाहिँ अहिले रोकिसकेको रहेछ। अनि यहाँ चाहिँ एकदमै बाक्लो हिउँ परेको छ हिजो रातिदेखि। अनि म चाहिँ त्यो हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। अनि म सँगसँगै हजुरहरूलाई पनि म सँगसँगै कम्पनीमा पनि लिएर जान्छु, लाइक बाटो हुँदै देखाउँदै, सबै बाटोमा देखाउँदै हजुरहरूलाई पनि देखाउने प्रयास गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है त। अहिले चाहिँ म कम्पनीको लागि निस्किँदैछु। अनि म चाहिँ अब यहाँको भ्यूहरू हजुरलाई देखाउँछु है त। पुरा रुखहरू पनि सेतै सेतै हिउँ झरेर सेतै भएर बसिरहेको छ। रुखै सेतो जस्तो, फुलहरू जस्तो देखिरहेछ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। यति धेरै बाक्लोसम्म परिरहेको छ यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ गमलाहरू हो, गमलाहरूमा पनि यस्तोसँग छ। अनि यो चाहिँ चेयरमा पनि यति बाक्लोसँग हिउँ थुप्रेर बसिरहेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको कन्डिसन हिउँ परिसकेपछिको। अनि एकदमै बाक्लो परेको थियो, अघिसम्म नै परिरहेको थियो, तर म ठ्याक्क निस्किएको चाहिँ रोकियो। अनि यता चाहिँ अब हिउँ सोर्नु भएको छ एकजनाले। गाडीहरूलाई पनि यतिसम्म कभर गरेछ। सुरु सुरुमा हेर्न चाहिँ एकदमै रमाइलो राम्रो हुन्छ, तर यो पछि पछि हिउँ सुक्दै गएपछि चाहिँ एकदम चिप्लो हुन्छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै चिप्लो छ, अहिले चिप्लो भइसकेको छ। यो चाहिँ पर्दा र हेर्दा मात्रै रमाइलो हो, पछि चाहिँ एकदमै हिँड्नलाई प्रब्लम हुन्छ, बाटो चिप्लो हुन्छ, फोहोर हुन्छ। जे होस् मान्छेहरू अलिअलि हिउँ सफा गर्नलाई चाहिँ गर्दै हुनुहुन्छ उठेर भर्खरै। एकदमै बाक्लो परिरहेछ हिउँ। यो बाटोमा चाहिँ सोरिसकेको रहेछ अलिअलि यो गाडी हिँड्नको लागि। ऊ त्यहाँनिरबाट एउटा झ्यालबाट बिरालो पनि हेरिरहेछ, म्याउ गरिरहेछ बिरालोले पनि। पुरा जङ्गल पनि सेतै सेतै भएर लाइक फुलै फुले जस्तो गरी देखिरहेको छ, पुरै हिउँ थुप्रेर। अनि अहिले चाहिँ म कम्पनी जाँदैछु। चिसो छ एकदमै। अहिले चाहिँ टेम्परेचरको कुरा गर्ने हो भने चाहिँ -4 डिग्री छ। अनि मैले चाहिँ भित्रबाट टी सर्ट, बाहिरबाट यो चाहिँ हाफ ज्याकेट, अनि यहाँबाट ठुलो ज्याकेट। अनि यो हातमा नै देखिरहेको रहेछ, यो हातमा चाहिँ के बोक्यो भन्नुभएको होला, तर यो हातमा चाहिँ खासमा चप्पल हो। अनि हाम्रो चाहिँ काम गर्दाखेरि जुत्ता लगाएर मात्रै काम गर्न चाहिँ अलि मिल्दैन, जुत्ता खोलिराख्न लगाइराख्नुपर्छ। त्यही भएर चाहिँ हामी नर्मली काम गर्दाखेरि चाहिँ चप्पल लगाउँछौँ। अनि मैले अहिले जुत्ता लगाएर आइरहेको छु, जुत्ता। अनि त्यही भएर यो जुत्ता खोलेर अनि काम गर्दाखेरि चाहिँ चप्पल लगाएरै गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ काम गर्दा लगाउने चप्पल बोकेको। हात एकदम चिसो भइसकेको छ, यो ग्लोभ्स लगाउन बिर्सेछु मैले, त्यही पनि मैले भिडियो बनाउन प्रयास गरिरहेको छु। अनि यता कम्पनीहरूमा हिउँ सोर्दै हुनुहुन्छ, सायद हाम्रो कम्पनीमा नि हिउँ सोर्नुपर्छ होला। ऊ झन्डै चिप्लेन। अनि हिउँ पर्दाखेरि बाटो पनि एकदमै चिप्लो हुन्छ, अनि एक्सिडेन्ट हुने चान्सहरू पनि धेरै हुन्छ यो हिउँ परेको बेलामा। उयो माथितिर देख्न सक्नुहुन्छ जङ्गल पुरा फुल फुले जस्तो सेतो भएको छ सबै। अस्तिसम्म एकदम पहेँलो थियो, अनि अहिले चाहिँ रुखको पातहरू सबै झरिसकेर अनि एकदम पहेँलो भएको छ, ए सरी सेतो भएको छ हिउँले गर्दाखेरि।
बोल्दा बोल्दै टङ स्लिप हुन्छ कहिलेकाहीँ, मिलाएर बुझ्नु होला है त गाइज। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकजना चाहिँ यहाँबाट अघि गइसकेको रहेछ, यो बाटो हुँदै हिँडिसकेको रहेछ मान्छे। म चाहिँ फर्स्ट पाइला बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर एकजना को चाहिँ गइसकेको रहेछ। यहाँबाट मेरो डबल पाइला भयो। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा रुखमा यति धेरै हिउँ थुप्रिरहेको छ। यसरी कभर गरेर के अरे दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, यहाँ भिडियो फोटो खिचिदिन लगाउनुहुन्थ्यो, तर म चाहिँ भिडियो बनाउन भनेर चाहिँ अलिकति छिटै झन्डै 10 मिनट जति पहिला निस्केको रुमबाट। दाईहरू चाहिँ आउँदै हुनुहुन्छ, त्यही भएर फोटो भिडियो बनाइदिने मान्छे भएन, म आफै बनाउँछु। ए यति धेरै थुप्रिरहेको छ। अब हात चिसो भयो। सुरुमा 6 इयर्स अगाडि चाहिँ मैले यहाँनिर बसेर फोटो नि खिचेको थिएँ एउटा, याद आयो। कपडा भिज्यो मेरो। मैले खासमा यो हजुरहरूलाई देखाउनको लागि चाहिँ भिडियो बनाएको। म चाहिँ खासै त्यस्तो धेरै एक्साइटेड चाहिँ हुँदिनँ हिउँ पर्दाखेरि। अब सुरु सुरुमा हो देख्नलाई र हेर्नलाई रमाइलो, पछि पछि चाहिँ हिउँ नपरे नै हुन्थ्यो जस्तो लाग्छ। अनि हाम्रो यो कम्पनीमा जाने आउने बाटो चाहिँ अलिकति उकालो ओह्रालो छ कि, अनि त्यही भएर ओह्रालोमा चाहिँ एकदमै चिप्लिन्छ। एकचोटि म सुरुमा आउँदा त्यहाँनिर चिप्लिएर लडेको पनि थिएँ अस्ति नै सुरुको चोटि। अनि त्यसपछि चाहिँ एकदम केयर गरेर हिँड्छु। यतातिर कम्पनीहरूमा चाहिँ हिउँ सोर्दै हुनुहुन्छ त्यहाँ एकजनाले। सायद हाम्रो कम्पनीमा पनि हिउँ सोर्नु पर्छ गएर। म चाहिँ अलमोस्ट कम्पनीमा पुग्न लागिसकेँ। हाम्रो रुमबाट कम्पनीमा आउन चाहिँ हिँडेर आउनलाई चाहिँ झन्डै 5-6 मिनट जति लाग्छ। अब चाहिँ म कम्पनीमा आइसकेँ। मैले भनेको थिएँ हजुरलाई हिउँ सोर्नु पर्छ होला भनेर, धेरै त सोरिसकेको रहेछ, तर त्यहाँ छेउछेउमा चाहिँ अलिअलि सोर्नु पर्ने छ। अब ग्लोभ्स लगाएर अनि अलिकति हिउँ सोर्छु है त गाइस। यसरी सोर्नु पर्छ।
हामी चाहिँ कम्पनीमा अलिकति हिउँ सफा गरेर फेरि अलिकति बाटोमा हाम्रो कम्पनीमा आउने गाडी आउने बाटोसम्म पनि अलिकति हिउँ सफा गऱ्यौँ चारजना भएर, अनि फेरि कम्पनीतिर जाँदैछौँ।
हामी बस्ने चाहिँ यहाँनिर हो, यहाँनिर हामी बस्ने हो। यो चाहिँ हाम्रो कम्पनीबाट खिचेको भिडियो। यस्तो छ हिउँ परिसकेपछिको अवस्था।
मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरेर जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरहरूको साथीहरूलाई सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई एभ्रिवान।